फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु। हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण कुरा के छ भने हामीले यो यस खालको डायलग अहिले हामीसँग फोरमहरू छन्, जे भए पनि थारू आयोगले, दलित आयोगले, मुस्लिम आयोगले, मधेसी आयोगले, समावेशी आयोगले, जनजाति आयोगले वैधानिक रूपमा नै, संवैधानिक रूपमा नै अलि व्यवस्थित रूपले आफूलाई तयार पार्नु पर्यो। तपाईँहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यतिका धेरै सङ्घ संस्थाहरू जो आदिवासी जनजातिको मुद्दाको सवालमा, विकासको मोडेलको सवालमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अझ ILO 169 जसलाई नेपालले पनि समर्थन गरिसकेको छ, यी सबै सहमतिहरूलाई लिएर ग्रेट डिबेट, यति बेला मैले अरू म भन्दिनँ, ग्रेट डिबेट के ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो। र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्न पर्यो क्या, त्यहाँ घोचिराख्न पर्ने त आवश्यकता छ। म तपाईँहरूले उठाएको यो कुरामा के किन स्वायत्त प्रदेश लागू भइराखेको छैन संविधानमा भएर पनि, किन स्वायत्त क्षेत्र लागू भइराखेको छैन संविधानमा भएर पनि, किन संरक्षित क्षेत्रहरू चाहिँ लागू भइराखेका छैनन् भन्नेमा म तपाईँहरूसँग सहमत छु। र संविधानमा पहिचान र अधिकारको कुरा, आत्मसम्मानको कुरा ठाउँ ठाउँमा गरिएको छ। सङ्घीयता मार्फत जनतालाई तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ। गाउँपालिका, नगरपालिका, ओडाहरूमा जसरी एउटा सरकारको रूपमा उनीहरूलाई अधिकार सम्पन्न गराउने कुरा गरिएको छ। तपाईँ जस्तो अघि यहाँ कुरा आयो, जिल्ला सदरमुकामहरूमा मात्रै र केन्द्रीय राजधानीमा मात्रै विकास चाहिँ सङ्केन्द्रित हुने परम्परालाई तोड्ने हिसाबले गाउँमा जनताको घर आँगनमा नै अधिकार जाओस् भन्ने उद्देश्य त्यसभित्र अन्तर्निहित छ। प्राकृतिक साधन स्रोतको बाँडफाँट पनि त्यही स्पिरिटमा होस् भनेर प्रदेशको, स्थानीय तहको र सङ्घीयताको अधिकारबारे सूचीहरू बनाउने क्रममा त्यो स्पिरिट त्यहाँ अन्तर्निहित छ। निर्वाचनमा उपेक्षित र विभेदमा पारिएको समुदायको र सबै पक्षको सकेसम्म राम्रो प्रतिनिधित्व होस् भन्ने कुरालाई जोड दिइएको छ र हामीले त्यसको परिणाम भने जस्तो गरी नआए पनि हामीले त्यो परिणाम हेरी पनि राखेका छौँ। यो त्यत्तिकै भएको होइन, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दा तपाईँहरूले जे चिन्ता उठाउनु भएको छ, भएको पनि कार्यान्वयन भएन भन्नेमा म तपाईँहरूसँग सहमत छु र म तपाईँहरूको साथमा यसको कार्यान्वयनको निम्ति हामीले सरकारसँग संवाद गर्ने, राजनीतिक नेतृत्वसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने र एउटा सकारात्मक वातावरण बनाउने कुरामा मेरो तपाईँहरूले उठाएको कुरासँग सम्पूर्ण रूपले सहमति छ।